Alright guys, welcome back to another episode of Surfing Vibes. सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ अप्रिल 15th है, अनि आज चाहिँ हामी एबरडिन जाँदैछौँ। अनि आज हामीसँग चाहिँ अस्मिता, विपिन अनि रिकेश भाइ आउँदैछ। अनि रिकेश भाइ र ऊ चाहिँ बिहानै मैले 6 बजे रेडी भएर आऊ भनेर भनेको, अरू बेला केटाहरू लास्टै ढिला गर्ने भनेर अब उनीहरू पनि त्यस्तै गर्छन् होला भनेर रेडी हो भनेको, ऊ 6 नै बजे आइसकेको छ होइन। अब चाहिँ विपिनको घरमा छ, अनि म चाहिँ सामान यहाँ हाल्दै थिएँ होइन। अनि के कुरा अचम्म लाग्यो भने मान्छेलाई जति भन्दा पनि नपुग्दो रहेछ क्या। मेरो त्यो पहिला गाडीमा अलिक सानो बुट, धेरै सानो थियो, यसमा यत्रो लिटरको कति 70 लिटरको बुट छ अहिले होइन। यो पछाडिको दुईवटा सिट हालेपछि 70 लिटरको बुट छ। अब यहाँनिर उनीहरूको पनि सामान होला अलिअलि, हामी बस्ने गरी जाँदैछौँ यहाँबाट चाहिँ। अब यति फुल भइसक्यो क्या। अनि विपिन चाहिँ अघि नै रेडी भइसकेको छ है, म चिया खाँदैछु भन्थेँ। अनि अस्मिता रेडी हुँदैछ, एकदमै टाइम लाग्छ अस्मितालाई, त्यही भएर चाहिँ अब म यहाँ कुर्नु पर्ने हुन्छ। अब बुट लगभग लगभग स्पेस सबै फुल भइसक्यो। अनि मैले चाहिँ यो हेडरेस्टमा हाल्नको लागि चाहिँ यो मगाएको थिएँ, यो हालिहेरौँ है। त्यही नै हो, एकदमै यत्रो ठुलो स्पेस हुँदा पनि सामान नअट्ने क्या यार। कति सामान छ मेरो यहाँ, यो त्यसै एक्स्ट्रा सामान हो कि यो एउटा बोरा जस्तो छ नि यो सामान। यसमा चाहिँ मेरो त्यो हाइबिज ठुलो ठुलो ज्याकेटहरू छ। अब चाहिँ त्यही नै हो, म यहाँ हाल्छु अनि म फेरि माथि जान्छु एकचोटि। म चाहिँ यहाँ सामान हाल्न आएको, सामान हालेर चाहिँ फेरि अनि देखाउँछु तपाईँलाई के हुन्छ भनेर। विपिनलाई लिन जानुपर्ने हुन्छ। बिहान अलि वेदर चाहिँ यस्तै छ है, अन्धकार कालो निलो छ, त्यही पनि टेम्परेचर चाहिँ एकदमै ठिक छ, 11 डिग्री सेल्सियस छ बिहान बिहानै, तर ठिकै छ। अब हेरौँ के हुन्छ है, एकछिन भेटौँ। यहाँबाट हाम्रो ड्राइभ छ 2 घन्टा 57 मिनट, 10:49 एराइभल छ, 7:52 भयो। यहाँबाट हामीले अब उनीहरूलाई पिकअप गर्न जानुपर्ने हुन्छ। उनीहरू रिसाइसक्यो होला होइन, बिहानदेखि कुरेको रहेछन्। अझै पनि अस्मिता आउने नामो निशान केही पनि छैन। त्यही नै अब आज चाहिँ माइलेज चेक हुन्छ होइन, कति दिन्छ यो गाडीले माइलेज भनेर थाहा हुन्छ। अब अहिले चाहिँ मेरो गाडी कति गुड्यो भने 300 चान्चुन माइल्स गुडिसकेको छ है। म तपाईँलाई देखाइदिन्छु त्यो पनि। सो मेरो गाडी चाहिँ 348 माइल गुडिसकेको छ अहिले। खै कहाँनिर हो, यहाँ देख्न सक्नुहुन्छ 348 माइल्स गुडिसकेको छ। अब यिनीहरू यहाँ आइसक्यो, यहाँ केटाहरू यहाँ आइसक्यो है, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो आमा हेर न को ह्यान्डसम हो यो।
एडजस्ट हुनुपर्छ क्यामेरामा त।
यो राम्रो समात्दा देख्छु नि, समात्दा क्यामेरा।
यसको ऱ्याप कति क्युट हो यार। यसको ऱ्याप के कति क्युट के?
के को गोप्रो? ए मैले आफैले गरेँ यार त्यो।
आफैले?
अँ।
यसलाई।
ए भयो यहाँ विपिनको पनि आज हामी एबरडिन जाने हो।
हामी कहाँ जाने आज भन्दैछु?
रिकेश भाइलाई क्यामेरामा देख्न एडजस्ट।
हेलो, यस बिहान
छ्या कति फोहोर हो त्यो ब्याग?
5:30 बजे।
दाइ यो जस्तो फोहोर भए पनि यहाँ कपडा छ नि त दाइ।
ढलान मिल्छ मिल्दैन?
हँ?
ढलान मिल्छ?
अँ केही हुन्न।
के दाइ यहाँ घिउ सिउ ल्याएर नेपाली नराम्रो दाइ।
घिउ? अँ यार, घिउ सिउ ल्याएर राखेको थियो।
अनि घिउ सिउ ल्याएर आए जस्तो गर्ने यार।
हेलो दाइ।
यहाँ छ माइक त यहाँ छ।
ए हेलो सुदीप दाई।
ल ल अब चाहिँ हामी फाइनल निस्किन्छ है केटाहरू। ल ल निस्क्यौँ अब।
हामी लाग्यो अब।
ल
हामी चाहिँ अहिले यहाँ सर्भिस स्टेसनमा आइसकेका छौँ। यहाँ एकछिन हामी रोकिनु पर्ने हुन्छ। यो पछाडिको भ्यू चाहिँ यस्तो दामी छ होइन, यस्तो छ यो डाँडा काँडा। यो ठाउँमा आएको छौँ, यस्तो छ ठाउँ डाँडा। यहाँ यी स्कटिस भइसक्यो, उसलाई जाडो हुँदैन, उसले हाफ लुगा लाएर हिँडेको छ।
अहिले चाहिँ हामी फाइनली एउटा पेट्रोल स्टेसनमा रोकिरहेको छ। पेट्रोलको प्राइस हेर्नु 157.9, अझ डिजल हो भने त 9 ल ल 2 पाउन्ड पर लिटर पुगिसक्यो होइन। गाडी चाहिँ यहाँ सेक्सी देखिरहेछ, यहाँनिर गाडी यस्तो सेक्सी, यहाँ केटाहरू यस्तै सेक्सी यहाँ। अब चाहिँ हामी भित्र गएर के किन्छौँ होइन, के खाने त भित्र गएर?
अरे कोस्टा खानुपर्छ, कफी कोस्टा हान्नुपर्छ।
यो ब्याग चाहिँ यसरी बोक नि साइडमा।
अँ होइन, अहिले फेरि खोल्न पर्छ।
अहिले चाहिँ हामी फर्स्ट ब्रेक लिँदैछौँ है।
अभियसली काम गरेपछि त भइहाल्छ त।
अनि
म त सघाइदिने भएर मात्रै कन्ट्रोल हो।
अनि अस्मिता चाहिँ यहाँ चाहिँ अस्मिता हट कफी खाँदैछु, हट चक्लेट।
एउटा दिदी हुँदैन त सघाइदिनु।
अनि हामी चाहिँ यहाँनिर मोटर छेउमा यहाँ सेलमा आएर बसिरहेको छौँ है। यहाँ मेरो रेड बुल यहाँ छ है,
दाइ त्यति गाडी होइन यहाँ।
खतरा गाडी
बम्बल बी
होइन लोटस हो त्यो, लोटस।
तर बम्बल बी जस्तो।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ एकछिन। अब यहाँ खाएर कति बज्यो अहिले, कति बज्यो भन्दाखेरि 9, ठ्याक्कै 9 बज्यो। ल अहिले चाहिँ हामी सेकेन्ड ब्रेकमा आइसक्यौँ होइन। हामी चाहिँ ब्रेक ल्याइहालेँ बाटोमा। अनि सुले च्यापेर मेरो यहाँनिर यो बेल्टले यहाँनिर ठ्याक्कै यहाँनिर बेल्टले थिचेर चाहिँ पुरा सु आएको आइ गरेर चाहिँ यहाँनिर सेकेन्ड ब्रेकमा आइसक्यौँ। हामी चाहिँ यहाँ अर्डर गऱ्यौँ। विपिन भाइलाई 11.95 हालिदिनु पऱ्यो। मलाई ऊ हाल खोइ, मैले भनेको कुरा खोइ।
के ए त्यो भनेको दाइ, मैले तपाईँलाई कन्डिसन भने त्यही भन्छु भनेको कि तपाईँलाई मैले हालिदिन्छु भनेको थिएँ होइन। ए नि 1360 होइन, अब दाइले भन्ने होइन मलाई
विपिनले मलाई यस्तै धोका दियो यार।
हेलो, हामीसँग अस्मिता दिदी हुनुहुन्छ।
ल
हामीले कहाँ छौँ अहिले दिदी?
है, हामी यहाँ सर्भिस स्टेसनमा छौँ।
अन्तर्वार्ता Service station.
हामीलाई चाहिँ यहाँ एकदम सुसु आएर
मेन कुरा त हामी टोइलेट पिसाब फेर्न आएको।
हामीलाई पिसाब फेर्न आएर।
कसम कति गाह्रो हुन्छ कि बोल्न दिदी। त्यो के यो स्क्रिप्टेड बोल्न पर्छ क्या यहाँ बोल्दाखेरि होइन? त्यो होइन स्ल्याङ, म यो आयो भने म स्ल्याङै बोल्न सक्दैन के, जस्तै हुन्छ नि यस्तो के होइन, कस्तो फर्मल भयो म, तर यो मान्छे होइन म फर्मल, फेरि म फेरि एकदम इन्फर्मल मान्छे हो फेरि।
म त केही हुन्न, म त जे बोल्न आउँछ त्यही बोलिदिन्छु। क्यामेरामा कोही कोही यस्तै हुन्छ,
तर क्यामेरामा र माइकले चाहिँ मान्छेलाई सुधारो, नत्र त फेरि एकदम।
तर हामी चाहिँ अब जे आउँछ त्यही बोलिदिन्छौँ। तर एकदम रमाइलो भइरहेछ। हामी एकदम भ्यू हेर्दै तोरीबारी गहुँबारी जौबारी तोरीबारी हेर्दै हामी चाहिँ तराईको फाँटहरूमा हिँडे जस्तो गरी मस्त भ्यू हेर्दै मजाले आइरहेछौँ, गीत गाउँदै गीत सुन्दै आछौँ।
तर आज कति धेरै जौँ देखियो है हामीले। झगडा गर्दै त्यहाँ
अब हामी यहाँ स्यान्डविच खान्छौँ। हामीलाई चाहिँ भोक लागिसक्यो किनभने 10 बजिसक्यो, 10:30।
या
अब हामी यहाँ
ओ my God, ए अँ 10:30 बजेछ।
10:30 भइसक्यो, 10:34 भएछ नि, 10:34 भइसक्यो।
मुन्जो काट्दैछौ, टाइम देखाउँछु भनेको त 10:34,
अब हामी यहाँ स्यान्डविच खान्छौँ। अब हाम्रो 1 घन्टा जति बाटो छ, 50 मिनट जति छ,
एक घन्टै भनौँ।
50 मिनट जति छ।
यस या ओके बाई, बाई गरौँ, बाई।
अब त्यही हो, अब हामी त्यही छौँ अनि भेट्छौँ। ल बाई।
यहाँ मलाई विपिनले चाहिँ लास्टै धोका दियो। अब के धोका दियो बुझ यहाँबाट।
केही धोका दिएको होइन, केही होइन, यो कुरा हामीले उस राख्नुपर्छ।
दाइ बस्नु न बरु,
ला धोकेबाज रहेछ विपिन यार।
एबरडिन चाहिँ हाम्रो फर्स्ट टाइम हो। ठिक छ ल। ओइ बल्ल राम्रो देख्यो कपाल मेरो,
हिजो अझ मैले होइन
राम्रो देख्यो, राम्रो ठाउँ रहेछ नि।
यो गाइस,
होइन कि भनेको कि दाइलाई
ल मैले अहिले यहाँ खिचेको छु नि त,
हामी अब कहाँ आइसकेको छौँ भन्दा सर्भिसमा हामी हल्का सर्भिसिङ हान्दैछौँ आफ्नो पेटको
सबैजना
सर्भिसमा हान्नलाई हाम्रो मेन नमस्ते, उहाँ अर्को
नमस्ते।
म त डर लाग्यो।
हुनुहुन्छ, उहाँ तनावमा हुनुहुन्छ एउटा।
म तनाव छैन, म जिस्काइदियो।
त्यसपछि म चाहिँ यस्तै छ बस्ने, यस्तै छ, के गर्ने, यस्तै छ खाने। ल ठिक छ है त, ल अहिले भेटौँ है खाने बेलामा।
हामी चाहिँ यस्तो खाँदैछौँ है, एकदम हेल्दी
No, white.
White brown. यहाँ आयो उसको नि वाइट वाइट हो, तर उसको चिकन टिक्का, मेरो चिज एन्ड टमेटो चिकन टिक्का,
ल हाम्रो चाहिँ यहाँ आइसकेको छ है। अब हामी चाहिँ यहाँ खान सुरु गर्छौँ।
होइन त्यसै
चिकन टिक्का।
धेरै आउँदो रहेछ यार, म त यही स्यान्डविच मात्रै आउँछ होला भनेर। यो के सस्तो रहेछ यार यो।
अनि हामीले उनी मागेको थियौँ नि त, सालेड नि मागेको थियौँ नि त, त्यही भएर नि।
होइन, त्यो त मागेर आएको हो र, त्यो त यहीँ आउने भएर पो सोधेको त उसले।
होइन, यस्तो नभइकन नि खान्छन् नि त मान्छेले भन्न खोजे, बुझ्नुभयो?
टमाटर किन खाने अरे, मलाई मनै पर्दैन।
मेरोमा हालिदेऊ नि, ल्याऊ।
यो टमाटर खानु त
अँ।
मिठो रहेछ।
कस्तो रहेछ? मिठो छ। ल,
Thank you.
हजुरलाई कस्तो लाग्यो? धन्यवाद। मिठो।
खै एक दिन त यो
खाउँ है, त्यस्तो खानुपर्ने हुन्छ। म चाहिँ भेज हो अझै भरि, त्यही भएर।
भोक लागेर होला त, मिठो भयो यार।
होइन, मिठै छ यो त।
भोक योवाला
यो टिक्का कस्तो मिठो नि,
अँ,
मिठो
यो म खाएकै छैन यार।
लास्टै मिठो छ।
कस्तो मिठो यार।
हो र।
अहिले चाहिँ हामीले खानेकुरा खायौँ होइन, खासै यिनीहरूले धेरै फाल्यो, मैले सबै खाएँ, मैले सबै थरी खाएँ। अस्मिताले अलिकति खेर फाली, यहाँ यो एउटा भतुवाले अलिकति फाल्यो, उसले चाहिँ बरु पुरै खायो, सबै थरी खाएछ।
इन्भलप नै छ म त फाल्दिनँ नि।
एकदम राम्रो रहेछ यो ठाउँ, एकदम मलाई यहाँको खानेकुरा नि एकदम मिठो लाग्यो, सस्तो पनि होइन, प्राइस अनुसार एकदम बेस्ट लाग्यो। यहाँ चाहिँ यस्तो दामी ठुलो एरिया रहेछ। कस्तो लाग्यो तिमीहरूलाई?
ठिक छ, राम्रो छ, तर ब्रेकफास्ट चाहिँ ओभर राम्रो।
अहिले चाहिँ हामीले ड्राइभ गरेको लगभग लगभग 2.5 घन्टा भइसक्यो, अझ 24 मिनट देखाइरहेको छ। अनि जति जति माथि आएँ त्यति त्यति चाहिँ हुस्सु लागिरहेको छ कि माथिपट्टि चाहिँ पुरै अन्धकार होइन, उता उता अलिअलि घाम देखाएको थियो बरु, अब यता माथि चाहिँ के छ थाहा छैन। अनि यहाँबाट चाहिँ हामी अब 23 मिनट टाढा छौँ, 12:15 बजे एराइभल देखाइरहेको छ। अब त्यही पनि बिचमा रोकिन्छ कि थाहा छैन, तर सायद हामी रोकिँदैन होला होइन।
अँ, रोकिँदैन, अब हामी डाइरेक्ट 23 मिनट जान्छौँ।
त्यसपछि त्यही नै हो, एकदम रमाइलो भइरहेछ। केटाहरू पछाडि बसिरहेछन्, मस्त गीत बजाउँदै गाउँदै नाच्दै होइन। अब गीत चाहिँ अब कपिराइट लाग्नेहरू चाहिँ खासै बजाइएन।
1 बजेदेखि।
अनि स्पिड क्यामेरा कति रहेछ भने अब कुरै छोडिदिनु त, इन्भरनेस जाँदा बरु यति थिएन, अहिले यता त मिनटै पछि के अरे एभरेज स्पिड क्यामेराहरू रहेछ है। एकदम मजा आइरहेछ। नयाँ गाडीमा फर्स्ट राइड चाहिँ मजा आउँदो रहेछ, यो आनन्द आउने त्यही हो। केटाहरू कस्तो लागिरहेछ त?
हामीलाई त एकदम बवाल।
मैले फेरि पनि भन्न चाहन्छु, हेर्न सक्नुहुन्छ मेरो फर्मल टोन, तर मेरो यस्तो टोन होइन कि मैले भनिरहेको छु, यस्तो टोन होइन कि मेरो, तर म दाइले मलाई हातमा यो दिनुभयो, मेरो कति नर्म आवाज छ हेर्न सक्नुहुन्छ। मेरो शब्दहरू पनि राम्रो छ, गठबन्धन यस्ता यस्ता शब्दहरू आइरहेको छ, दुई तिहाई सरकार हेर्न सक्नुहुन्छ, यस्तै हो ल।
कस्तो लागिरह भन्नु
कस्तो लागिरह भनेको तिमीलाई सरकार?
खोइ एन्सरै आएन, घाम देख्यो,
तर
तिम्रो नाम के भन्दा म चाहिँ पोखरा जाउँ।
एब्सोल्युटली सही हो, मलाई रमाइलो लागिरहेको छ। अब यहाँ चाहिँ कुहिरो आउनु लाग्यो, कुहिरोले गर्दा चाहिँ हाम्रो हल्का भिजन ब्लर हुनसक्छ, टाढा टाढाको भिजन ब्लर हुनसक्छ, तर ब्याकबाट पछाडितिर त आम्बो
घाम पनि लाग्यो, धेरै राम्रो लाग्यो मलाई त्यो ठाउँ धेरै। अझ माथि उज्यालो उज्यालो लाग्यो कि।
राम्रो है ठाउँ।
बब्बाल भ्यू थियो। भ्यू भन्दा नि अब पाहाडहरू जे होस्, अब हामी त अब नर्मल हो पाहाडहरू देख्यौँ, तर यहाँको पाहाड पनि एकदम क्लिन के, न धेरै दाउराहरू पनि नै, न केही आनन्दको क्लिन। अब हेर्दै जाऊँ वेस्ट कोस्टतिर कस्तो देखिन्छ, नर्सी त्यहाँ गएर नर्वेजियन सालमन यस्तरी छोप्ने हो कि ल ग्राभल्याक्स गर्ने हो।
मलाई त एकदम राम्रो लागिरहेको छ अहिलेसम्म। अनि भ्यू त एकदम बेस्ट छ यहाँको होइन।
म त धेरै बोल्ने छु यार, बल्ल थाहा पाएँ।
अनि फेरि
बाबा आधा घन्टा बोल्ने क्या यार।
त्यही हो, यहाँ स्पिड क्यामेरा छ यताउति, मैले नचलाए पनि
बिपिनले त कपी पेस्ट हान्यो दाइको।
कस्तो लागिरह भन्नु न।
कस्तो मैले भने राम्रो लागिरहेको छ। अब राम्रै छ, भ्यूहरू त बवाल छ होइन।
बिपिनको टोन त अर्कै हुने छ हौ क्यामेराबाट त।
अनि यस्तै छ, सबैको टोन चेन्ज भइहाल्छ नि हौ क्यामेरा देख्ने बित्तिकै।
तेरो मात्रै म जस्तो।
म त सक्दिनँ यार, म त एकदम
अनि फेरि ल यस्तै छ, पछि भेटौँ ल। ल बाई बाई।
ल ल्याउ न, मैले नि बोल्नु परेन।
ए ल बोल्न।
यस्तै हो, अब हामी चाहिँ अब लगभग 21 मिनटमा पुग्छौँ।
दाइले हाल्यो भने मलाई कति लाज लाग्ने हो हेर्न यार।
ओइ यो त झन् लास्टै हुस्सु लाग्ने र
अनि यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, यति
अघि भने
झन्
रमाइलो, यति रमाइलो, तराईको फाँटहरूमा हिँडे जस्तो भइरह।
डाँडा आइपुग्यो अस्मिता, कहाँको फाटोमा?
अघि उता त तराईको फाँट हिँडे जस्तो थियो नि त।
हो।
अघि त्यहाँ गाउँ छ अरे, जाऊ
एब्सोल्युटली अस्मिता दिदी राइट।
अन्त ओइ समुद्र यहीँ रहेछ ऊ।
तराईको जस्तै त्यो पहेँलो फाँट, तोरी फाँट।
ल ऊ हेर त, हामी त कोस्टमै आइसकेको छ यार। ऊ
हामी त ऊ त्यहाँ उसले नदेखेको, हुस्सुले नदेखेको हो, समुद्रै हो त्यो।
समुद्र त भन्थ्यो
फर्स्ट टाइम समुद्र दाइ या
ए फर्स्ट टाइम हो।
उनीहरूको त समुद्रमा फर्स्ट टाइम हो।
विपिन पनि फर्स्ट टाइम हो, दिउँसो उज्यालो।
मैले चाहिँ तिनौँ खोला मात्र देखेको समुद्रको नाममा, यहाँ चाहिँ एउटा जे होस् समुद्रै हो।
विपिनले नि पहिलोचोटि हो उज्यालो।
भाइले पहिलोचोटि हो,
किन नदेख्नु यार, इन्भर्नेस जाने बेला देखेको होइन।
ल ठिकै छ, सानैदेखि हुर्केको अरे।
इन्भर्नेस ए दिउँसो पनि देखाइन उसले त, तर
अँ
अनि
नजिक पुगेको छैन नि त, आज नजिक पुग्छ नि त हो।
ऊ अब हेर त, अब देख्यो नि अलिअलि।
ओ देखियो हेर त, अब अन्धकार छ है।
अन्धकार छ।
सो त्यही नै हो, अब यहाँबाट जाऊँ
दाइ त्यहाँ सार्क डल्फिन हो क्या दाइ, हेर्नु त।
डल्फिनमाथि बसेर पौडी खेल्नुपर्छ ल गएर। अब एकछिन भेटौँ।
ल ल्याउनु न, मैले बोलिसकेको छैन।
ए
अनि यस्तै हो, अब यहाँ हामी चाहिँ जाँदैछौँ, रमाइलो भइरह। यो टोली रमाइलो छ, टोली रमाइलो भएपछि यात्रा चाहिँ यत्तिकै रमाइलो हुन्छ होइन।
होइन डल्फिन हुन्छ, डल्फिन देखिन्छ।
कहाँ देखिन्छ डल्फिन?
अब जे होस्, हामी चाहिँ अब पुग्न आँट्यौँ।
मेरो चस्माले क्लियर देखियो यार साँच्ची।
पेट पनि टन्न अगाएको छ अहिले हाम्रो, त्यही भएर हामी यहाँ गीत गाउँदै नाच्दै नाच्दै आफआफ्नो फेभरेट फेभरेट गीत बजाउँदै यात्रामा अगाडि बढ्दैछौँ। अब 20 मिनटमा हामी पुग्छौँ अनि उतै गएर भेटौँला है त।
यहाँनिर यत्तिकै नदेखिने।
ल Okay by.
हामी चाहिँ इन्भर्नेस ए सरी के हो रे, एभरिन इन्टर गरिसक्यो होइन, खालि इन्भर्नेस मात्र आउँछ।
आबर्डिन
अनि यस्तो राम्रो वेदर भयो है, हुस्सु लागिरहेको थियो बाटोमा देखिहाल्नु हो। अहिले चाहिँ यस्तो राम्रो पार्कमा हामी रोकिरहेको छौँ है। अब यहाँ माथि हामीले चिप्लेटी, मेन चाहिँ मैले चिप्लेटी देखाएको यहाँ आएको हो होइन। ठुलो मान्छे खेल्न मिल्ने रहेछ यार। म चलाउँछु ट्रेन, ट्रेन पनि रहेछ त्यहाँनिर।
Scott rail.
एकदम रमाइलो भयो होइन, रमाइलो भएछ।
रमाइलो भइरह, घाम लागिरह यहाँ। हामी त मजाले राम्रो राम्रा ठाउँ हेर्दै यहाँ यस्तो राम्रो पार्क रहेछ।
मैले त्यहाँ चिप्लेटी खेल्छु अनि फोटोसोटो खिच्छु।
यो पार्कमा चाहिँ अब हामी चिप्लेटी टिम खेल्नु पर्ने हुन्छ एकचोटि।
तिमीले खेल्दैन, तिमीले खेल्न तिमीले खेल्न आउँदैन
यस्तो पार्कमा किन नमिल्ने
No, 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 you are not allowed to.
Asmita, त्यहाँ चिप्लेटी खेल्न आउँछ तिमीले।
No.
अहिले हावा
ल, यत्रो राम्रो चिप्लेटी खेल्नु पऱ्यो नि। उयो खेलौँ न त ढिकी च्याउ। खोइ त कसले मेरो भिडियो निकाले होइन?
मैले निकालिरहेको कि
ए ल, मैले बोले मात्रै छु कि भनेर।
निकालिरहेको अहिँदेखि।
अँ ल, ओइ लास्टै राम्रो रहेछ है। ओइ कहाँ ओइ के गरेको होला नि, छ्या बाँदरहरू।
पानी छ यार, पानी छ छैन, त्यस्तो छैन।
खुट्टाले मात्रै टेकेर चिप्लिन्न। यहाँ चाहिँ चिप्लेटी खेल्छन् होइन,
जुत्ता चिप्लिनु पऱ्यो नि,
चिप्लिन्छ हौ।
बस्न केही छैन क्या, एउटा केही छैन ओछ्याउनु कुरा।
छैन छैन, फाउन्टेनहरू अनि कसै खरिद कसले चिप्लेको?
खुट्टा चढ
चिप्लेटी त होइन, यो चाहिँ रोक्ने खालको के रहेछ।
छैन हौ,
अलिकति तेल हाल्नु पर्ने रहेछ क्या चिप्लिनलाई।
दोष उठेर दौडाउ न, उठेर दौडाउ न,
के हो यो त?
यता अर्कोबाट चिप्लिन्न।
अलि फोहोर समातेर जाउँ न।
यस्तो होला कि यो
चिप्लिन्छ के,
दा एउटा केही राखेर होला क्या चिप्लिने, त्यस्तो लाग्यो मलाई।
यत्तिकै हिँड्न मिल्ने रहेछ कि।
ओइ अहिले
ओरिजिनल सुज।
यो त के हो, जुत्तै अटिँदो रहेछ यार।
यिनीहरूले जानेनन् चिप्लेटी खेल। उयो खेलौँ आऊ।
ल ल गाइजहरू,
फाउन्टेनहरू
अस्मिता
म अब उस खेल्न लागिसकेको छु। यसै गरी यसलाई के भन्छ थाहै छैन मलाई।
अनि हावा लानु
टक्क यता एउटा फोटो सुटिङ भइसकेको छ, म यहाँ चाहिँ बसिरहेको छु।
हामी चाहिँ यो पार्कमा आएर एकछिन बस्यौँ।
ल अब अस्मिताको मेरो खिच ल।
यो पार्क चाहिँ एकदम राम्रो रहेछ, ठुलो फराकिलो।
खै दिएँ म एकछिन बनाउँछु क्यामेरा।
हावा अलिअलि चले पनि यस्तो मजाले घाम पनि लागिरहेको बेला बेलामा तातो भइरह, फराकिलो, यस्तो
ल ल खिच ल,
नारायण यो कस्तो छ?
दामी रहेछ पार्क चाहिँ। अनि हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ।
ल खिच ल।
अब
फाइनली हामी चाहिँ एबरडिन आइसकेका छौँ। मेरो गाडी पछाडि पार्क गरिरहेको छ, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ म 3 2 1 मा यतापट्टि देखाउन चाहन्छु। यतापट्टि चाहिँ पुरै देख्न सक्नुहुन्छ, वेभ पनि कति दामी आएको छ। उहाँ पर चाहिँ नर्वे छ, नर्वे आहा नर्सी दामी छ यार।
दाइ नर्थ सी होइन?
तल जाउँ, यता तल आऊ, दामी यार, यहाँ तल बस्न जाउँ। देख्न सक्नुहुन्छ है, मेरो ब्याकग्राउन्डमा चाहिँ खतरा बिच छ है। यहाँ चाहिँ दामी रहेछ, लास्टै चिसो, सकिँदैन, हावा यति लागेको छ
यस्तो राम्रो, मैले त यस्तो समुद्र त कहीँ देखाएको थिइनँ।
जहाँ त्यो पनि
यस्तो होइन क्या, यस्तो वेभ्सहरू आएर यस्तो राम्रो त।
ठुलो लास्टै डेन्जर वेभ चाहिँ लास्टै दामी आउँदो रहेछ।
यो त लास्टै ठुलो आउँदो रहेछ क्या, दामी छ त यो त, मजा आयो यहाँ त।
त्यही नै हो, अब धेरै नबोलौँ, गाह्रो भयो यार, सासै फेर्न सकिएन। के छ
North Sea. Look at this finest sea. Look at the finest sea, yeah.
यता
अघि तर दाइ बवालै छ होइन, बवाल त्यसको बवालमा।
इङ्ग्लिसै जाओस्।
फ्यान्टास्टिक वन्डरफुल।
यहाँको डुवाहरू पनि बवाल ठुलो नि हो कि अन्त कार्गो भन्छ क्या।
फेरि फेरि
फेरि फेरि भन्छ। थाहा थिएन।
ठिक छ, नयाँ नयाँ नौलो एक्सपिरियन्स पाएँ तिमीले होइन?
नयाँ नौलोहरू त फेवाताल देखेको अनि यही हो। त्यसपछि ए बवाल छ।
ल जाम अब निस्कि यहाँबाट है।
तर वेब चाहिँ बवाल आउने चाहिँ हौ दाइ।
पुसमै सबैले तिम्रो जुत्ता टन्नै छ हेर त।
वेब चाहिँ बवाल आउने चाहिँ दाइ। मेरो त टन्नै हौ दाइ।
ल यहाँ निस्कौँ है त।
ल गाइस, हामी अब होटलमा आइसक्यौँ, चेक इन गरिसक्यौँ।
क्यामेरा चाहिँ लानै बिर्सेछ।
क्यामेरा लानु बिर्सेछ। अहिले हजुरलाई देखाउनेछौँ हामीले। कार पार्किङ चाहिँ एकदम ठिक रहेछ, अनपेड रहेछ, होटल पनि राम्रो रहेछ, नयाँ रहेछ, इन्डियनको रहेछ होइन।
रुम पनि हाम्रो दामी, एकदम रमाइलो लागिरहेछ। हाम्रो रुम पनि राम्रो सोचे भन्दा राम्रो रहेछ।
के खानु ल भन तिम्रो।
अब भोक लागेको छ, अब भोक पेट टन्न भएर घुम्न गएपछि आनन्द आउँछ।
884 रेस्टुरेन्ट रहेछ, जाने हो त्यहाँ?
ल दाइ यता हेर्नुहोस्, तपाईँले कस्तो लागिरहेछ?
884 त अस्ट्रेलियाको हो त दाइ।
होइन, 884।
सुरुमा यता भन्नु न दाइ।
अनि एकदम रमाइलो लागिरहेछ है। हामी कोस्ट बिचमा गएर मजाले हेऱ्यौँ होइन, अनि रुम चेक इन गऱ्यो, एकदम राम्रो थियो रुम। अहिले म फेरि आएर देखाउँछु। अब अहिले चाहिँ हामी खाना
अहिले हामी रुम टुर गराउँछौँ हाम्रो।
खाना खान जाँदा चाहिँ हाम्रो होटल रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट हेरिरहेको छौँ।
884 रेस्टुरेन्ट 700।
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ भन्नुहोस्।
मलाई त त्यस राम्रो लाग्यो। दसको नर्सी मलाई त मेन डुवा अब as a One Piece fan I love ships. अब मैले ठुल्ठुलो सिपहरू देखेँ। अब अनि अरू भन्दा पर्दा
हजुर।
राम्रो छ। हामी आएका छौँ, हेर्न
पेरी पेरी छैन दाइ।
पाल।
पेरी पेरी खाइन्छ।
अनि
पेरी पेरी खायो भने हुन्छ नि फेरि।
एबरडिन हो। अब हामी यसो नास्ता
हेर त पेपेज नियर मी हेर त छिटो।
खाना। दाइ पेपेज कस्तो लाग्छ तपाईँलाई? पेपेज पेपेज त राम्रो छ नि त।
राम्रो हुन्छ।
पेरी पेरी भयो नि मिठो हुन्छ, जे गरे पनि पेरी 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 त जेमा पनि पेरी पेरी त पेरी पेरी छ नि। यता 147896 पेरी पेरी चाहिँ 147896 पेरी पेरी चाहिँ जेमा पनि सुहाउँछ है। तर अब हामी भर्खर त्यही त हो त के अरे नर्सीको कोस्टमा
भाउजूले हाल्नु लाउनु।
हो त।
हावा चाहिँ बबाल लाग्ने चाहिँ होस् छलहरू मुन ग्राभिटेसनले लगाएको है त्यो wave due to the moon gravitation force.
पेपेज जाने
Nepali रेस्टुरेन्टमा
Yes, I think मैले 7 मेबी 8 क्लासमा पढेको के त्यो आउँछ नि why waves are something, त बिर्सेँ क्वेसन पनि। तर वेभ्स किन फुल केले गर्दा चाहिँ वेभ्स हुन्छ आउँथ्यो क्या, वाइ भन्दाखेरि वाइ लेख्थ्यो ड्यु टु मुन ग्राभिटेसन फोर्सले चाहिँ टक्क 1:30मा केकमा आइहाल्यो। त्यही त हो नि सिस्टम होइन। अनि on the road, why you filming the road? Because the road is not my home.
Psycho
अहिले चाहिँ हामी पेपेज नेरी नै आइसक्यो होइन। यहाँ चाहिँ अब पार्किङ मेन स्ट्रिटमै रहेछ कि। अब सिटी सेन्टरमा पार्क गर्दा पैसा लाग्छ नि। यहाँ चाहिँ अब हामी चाहिँ फ्री पार्किङ रेसिडेन्सियल पार्किङमा चाहिँ यहाँ गाडी चट्ट पार्क गऱ्यो होइन। केटी मान्छेहरू हेरिरहेको हुन्छ त्यहाँनिर। यसो अब यहाँ चाहिँ छिरे जस्तो, ओइ केटा हो, छिरे जस्तो गर्नुपर्छ है, छिरे जस्तो गर्नुपर्छ, छिरे जस्तो गर्नुपर्छ भने ए छिरे जस्तो गर्नुपर्छ कि। ए लक लगाएर रहेछ। त्यसो भए अब हामी यहाँ चाहिँ पार्क गरेर चाहिँ हामी भाग्नुपर्ने हुन्छ होइन, लक खोल्दैन। अब यहाँनिर चाहिँ सिसी क्यामेरा चाहिँ छ रहेछ माथिपट्टि पार्कमा।
रेसिडेन्ट अब हामीले आज रेसिडेन्ट एरियामा गाडी पार्क गरेको it's illegal, but if you have Sudip
यहाँ पछाडि यहाँ सबै यहाँ चाहिँ लिगली यहाँ चाहिँ रेसिडेन्स पार्किङ ल्याएको छ। हामी चाहिँ आउँदासम्म केही नहोस्।
That's not fair.
अब
छिटाए जस्तो छ है।
That's not fair.
अब छोडिदियो। यहाँ डबल लाइनमा पार्क गरेको छ हेर नि यहाँ गाडी।
अनि
यहाँ गाडी डबल लाइनमा पार्क गरेको छ।
के हुन्छ डबल लाइनमा पार्क गरेर दाइ?
कहाँ टिकट आउँछ लिएर जान्छ नि उसले नगरपालिका गाडीले। ल ल पेपे चाहिँ उता अगाडि छ होइन। एबरडिनको सिटी सेन्टरमा आइसक्यो हामी चाहिँ होइन। फाइनली हामी चाहिँ पेपेज आइसकेको छ होइन। बाहिर हिँड्दा चाहिँ हाम्रो सधैँ नेपाली रेस्टुरेन्ट पाएन भने चाहिँ जहिले पनि पेपेज नै हो कि।
हो।
अनि हामीसँग दुईवटा जनता पनि हुनुहुन्छ यहाँनिर। के छ त अनि कस्तो लागिरहेछ एबरडिन?
बाबा।
क्वाइट।
हिरो।
क्वाइट है, क्वाइट छ है।
एकदम रमाइलो छ।
तर पेपेजको एउटा राम्रो भनेको garlic dip, one of the best है त। Garlic dip, garlic mayo, oh my god, त्यो भातसँग टक्क यति डोबेर यति मासु, ओ my God.
कहिले खाएको पहिलोचोटि?
भइसक्यो दाइ, 4-5 it's like धेरै भयो क्या दाइ मेरो।
रेगुलर भयो।
त्यही त भने नि हामी अफलाइन स्टोर जान्नौँ, अनलाइन के जस्ट it थाहा होला नि।
जस्ट त्यसमै मात्र छ पेपेज, अरूमा पाउँदैन।
अरूमा पाइयो कि वेबसाइटबाट पाइयो कि उबर इट्समा छ कि?
जस्टिसबाट फेरि उहाँ कोर्ट ब्रिजबाट आउनु नि दाइ, फेरि अर्को ठाउँबाट आउँछ।
आउँछ। होइन, त्यहाँ हेर्नु पर्छ नि, सेलेक्ट गर्नु पर्छ नि तिमीले हामी मदरवेल सेलेक्ट गरेर हो र।
हाम्रो जहिले पनि त्यही।
हाम्रो एटीमा त कोटेक नजिक छ नि त।
हाम्रो त कोट, हामीलाई त कोटब्रिज नै नजिक पर्छ अझ हाम्रो घरसम्म नि। तर उसले चाहिँ मदरवेलबाट अर्डर गर्छ कि।
सही।
त्यही नै हो, अब हामी पेपेज आउँछ अनि पेपेज खान्छ है त।
गाइजहरूले लिएर आइसक्नु भएको छ। आउने ए स्टार्ट भएको अघि नै हो यो दाइ त यार, अति गर्ने यार।
यहाँ आइसक्यो होइन।
यस्तो चट्ट।